Good morning class. आज हामी कुरो गर्नेछौँ केमिकल बोन्डिङको बारेमा। भिडियोलाई लास्टसम्म हेर राम्ररी बुझ्नको लागि केमिकल बोन्डिङको कन्सेप्ट है। सो आज हामी पढ्नेछौँ के केमिकल बोन्डिङको बारेमा पुरै डिटेलमा है। सो यो पढ्नुभन्दा पहिला we should know about what is bond. Bond भनेको के छ हेर, एटम्स होइन, एटम्सहरूको बिच अथवा ग्रुप अफ एटम्स जसलाई हामी मोलिक्युल्स पनि भन्छौँ, एटम्सहरूको बिच अथवा ग्रुप अफ एटम्सहरूको बिचमा होइन एक प्रकारको फोर्स अफ अट्र्याक्सन छ, एक प्रकारको फोर्स अफ अट्र्याक्सन छ होइन, जसले त्यो एटम्सहरूलाई मोलिक्युल्समा टुगेदर भएर सँगै राख्या हुन्छ। त्यो फोर्स अफ अट्र्याक्सनलाई नै भन्छ बोन्ड। जस्तै मान कि एमोनियामा NH3, एमोनियामा नाइट्रोजनको एटम छ, हाइड्रोजनको एटम छ। अब यो नाइट्रोजन र हाइड्रोजनको एटमहरू सँगै बसेका छ। अब सँगै बस्नको लागि यो दुईटा एटमको बिचमा के हुनु पर्यो? एक प्रकारको फोर्स हुनु पर्यो है, एक प्रकारको फोर्स हुनु पर्यो। जस्तै नाइट्रोजन यहाँ हाइड्रोजनसँग बसेको छ, यहाँ पनि बसेको छ, यहाँ पनि नाइट्रोजन हाइड्रोजनसँग अट्याच भएर बसेको छ। त यो एटमहरूको बिचमा के छ? एक प्रकारको फोर्स छ। यो फोर्सले हामी के भन्छौँ? बोन्ड है। र यो बोन्ड बन्ने प्रोसेसलाई भनिन्छ बोन्डिङ, सो केमिकल बोन्डिङ, ठिक छ। जस्तै वाटरको कुरो गर्छु भने वाटरमा हाइड्रोजन छ, अक्सिजन छ। यो दुईटा एटमलाई, यो दुई तिनवटा जुन एटम छ त्यो एटमलाई सँगै राख्नको लागि एक प्रकारको फोर्स त्यहाँ पार्टिसिपेट गर्छ। त्यो फोर्सलाई हामी के भन्छौँ? बोन्ड है। सो हाइड्रोजन र अक्सिजनमा हुन्छ कि अक्सिजन यहाँ हाइड्रोजनसँग बसेको हुन्छ र यहाँ पनि हाइड्रोजनसँग बसेको छ है। सो यो दुईटा एटमको बिचमा के छ? एक प्रकारको फोर्स छ। त्यो फोर्सलाई हामी भन्छौँ बोन्ड। यो दुईटा एटमको बिचमा पनि एक प्रकारको फोर्स छ, यो फोर्सलाई भन्छौँ हामी बोन्ड। र यो बोन्ड बन्ने प्रोसेसलाई भन्छ बोन्डिङ है। सो आज हामी यसकै कुरोहरू गर्नेछौँ पुरै डिटेलमा। बोन्ड मतलब के भयो? फोर्स अफ अट्र्याक्सन। एटम्सको बिचमा पनि हुनसक्छ, मोलिक्युल्सको बिचमा पनि हुन सक्छ। जस्तै बोन्डको फेरि दुईटा टाइप हुन्छ। एउटा हुन्छ हाम्रो इन्टर एटोमिक बोन्ड है, र अर्को हाम्रो हुनसक्छ inter molecular bond. Inter atomic bond मतलब एटम एटमको बिचको बोन्ड, इन्टर मोलिकुलर बोन्ड मतलब मोलिक्युल मोलिक्युल बिचको बोन्ड। मोलिक्युल्सहरूको बिचमा पनि बोन्ड हुन्छ है, एटम्सहरूको बिचमा पनि बोन्ड हुन्छ। एटोमिक बोन्ड जस्तै हाम्रो भयो आयोनिक बोन्ड, आयोनिक बोन्ड जस्तै भयो कोभ्यालेन्ट बोन्ड, जस्तै भयो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड है, जस्तै भयो मेटालिक बोन्ड है। आयोनिक बोन्ड यो यिनीहरूकै आज हामी कुरो गर्नेछौँ है। आयोनिक बोन्ड लुज र गेनबाट फर्म हुन्छ, कोभ्यालेन्ट बोन्ड म्युचुअल सेयरिङबाट फर्म हुन्छ, त्यस्तै कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पनि हुन्छ। मेटालिक बोन्ड मतलब मेटल्सहरूको बिचमा बोन्ड। जस्तै एउटा माने कि कुनै कपरको रड छ है, यो छ हाम्रो कपरको रड है, त्यसमा त खालि कपर्सहरू नै छ। त्यो कपर्सको जुन एटम होला त्यसको बिचमा पनि बोन्डिङ हुन्छ, त्यसको बिचमा पनि फोर्स अफ अट्र्याक्सन छ है। सो जसले के गर्छ, सबै कपर एटमलाई सँगै राखेर रड बनाएको छ। सो मेटल्स मेटल्स बिचको bond, that is metallic bond. Intermolecular bond पनि हुन्छ जो मोलिक्युल्स मोलिक्युल्सको बिचमा हुन्छ। जस्तै भयो इक्जाम्पलमा भ्यान्डर वाल बोन्ड है, जस्तै भयो हाइड्रोजन बोन्ड है। त आज हामी कुरो गर्नेछौँ इन्टर एटोमिक बोन्डहरूको बारेमा, आयोनिक, कोभ्यालेन्ट, कोअर्डिनेट कोभ्यालेन्ट, यस्तो बोन्डहरूको बारेमा आज हामी राम्ररी कुरो गर्नेछौँ। Okay, so let's start. Start गरौँ आयोनिक बोन्डबाट। आयोनिक बोन्ड जसको अर्को नाम पनि के छ? Electrovalent bond. Ionic bond, electrovalent bond, एउटै बोन्डको नाम छ है। सो यो बोन्ड कस्तो बोन्ड छ? यो बोन्ड चाहिँ जुन बोन्ड इलेक्ट्रोन्सको लुज र गेनबाट फर्म हुन्छ, जुन बोन्ड इलेक्ट्रोन्सको लुज र गेन गरेर फर्म हुन्छ त्यस्तो बोन्डलाई भन्छ आयोनिक बोन्ड। जस्तै हामी माने कि सोडियम छ हैन र क्लोरिन छ। त्यो सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ? 2 8 1 र क्लोरिनको 2 8 7। यो दुइटै भनेको अनस्टेबल छ। अनस्टेबल किन? यसको पनि अक्टेट कम्प्लिट छैन, यसको पनि अक्टेट कम्प्लिट छैन। अब हेर त, अक्टेट मतलब के? लास्ट सेलमा 8वटा इलेक्ट्रोन, यसको लास्ट सेलमा एउटा छ, यो एउटा इलेक्ट्रोन यसको लागि बर्डन भइदियो, झ्याउ भइदियो। 2 8 भएको भए यो स्टेबल हुन्थ्यो र यसलाई एउटा इलेक्ट्रोन चाहिन्छ। लास्ट सेलमा 7वटा छ, एउटा भइदियो भने यो स्टेबल भइदिन्छ। सो दुइटै अनस्टेबल छ। अब यो अनस्टेबल स्टेबल हुनको लागि केमिकल रिएक्सन गर्छ। अब गर्छ के? सोडियमले एउटा इलेक्ट्रोनलाई लुज गर्छ। तब लुज गर्यो भने प्लस चार्ज आइदियो है, र एउटा इलेक्ट्रोनलाई यसले लुज गरिदियो। अब यो क्लोरिनलाई त एउटा इलेक्ट्रोन चाहिन्छ, हैन? सो क्लोरिनले के गर्छ? यो एउटा इलेक्ट्रोनलाई गेन गर्छ र गेन गर्यो भने क्लोरिन नेगेटिभ भइदिन्छ। जसले लुज गर्यो त्यो पोजिटिभ, जसले गेन गर्छ त्यो नेगेटिभ। पोजिटिभलाई हामी के भन्छौँ? पोजिटिभलाई हामी के भन्छौँ? यसलाई भन्छौँ हामी क्याटायन है। र नेगेटिभ चार्ज छ भने त्यसलाई हामी भन्छौँ एनायन, ठिक छ? त यसलाई एउटा इलेक्ट्रोन झ्याउ भएको थियो र यसलाई एउटा इलेक्ट्रोन चाहिरहेको थियो, त्यही भएर सोडियम क्लोरिनसँग बाइन्ड हुन्छ स्टेबिलिटी पाउनको लागि। अहिले दुइटै अनस्टेबल थियो, अब यसले एउटा लुज गरिदियो त अब योसँग भइदियो कति? 2 र 8 इलेक्ट्रोन। यसले एउटा गेन गरिदियो, अब योसँग भइदियो 2, 8 र 8 इलेक्ट्रोन है। त अब हेर त, यहाँ छ सोडियम पोजिटिभ र यहाँ छ क्लोरिन नेगेटिभ, दुइटै के छ? चार्ज छ, अपोजिट चार्ज, एउटा पोजिटिभ अर्को नेगेटिभ, र दुइटैको बिचमा एक प्रकारको के हुन्छ? फोर्स हुन्छ, फोर्स आउँछ, यो फोर्स छ है। त्यो फोर्स किन आयो? चार्ज, अपोजिट चार्जले गर्दा यो फोर्स आउँछ, चार्जले गर्दा। त्यही भएर हामी यसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स पनि भन्छौँ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन है। सो इलेक्ट्रोस्ट्याटिक मतलब दुईटा चार्ज बिचको फोर्स। त्यो दुइटै चार्जको कारणले गर्दा, अपोजिट चार्जले गर्दा दुइटैको बिचमा के एउटा फोर्स आयो, त्यो फोर्सलाई के भन्छ? Electrostatic force. अब यो फोर्सले गर्दा दुइटैको बिचमा एउटा रिस्ता बन्यो, that is bond है। र यस्तो बोन्डलाई हामी के भन्छौँ? इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड। इलेक्ट्रोभ्यालेन्ट बोन्ड किन, यसलाई इलेक्ट्रोभ्यालेन्ट किन भनिन्छ? किनभने यो बोन्ड फर्म भयो इलेक्ट्रोस्ट्याटिक चार्जले गर्दा है। सो यसलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ। र आयोनिक किन भन्छ? किनभने यसमा दुईटा आयोनको बिचमा बोन्ड फर्म भयो है। सो यस्तोलाई हामी के भन्छौँ? इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड, ठिक छ। अब हेर, आयोनिक बोन्ड जहिले पनि मेटल एन्ड नन मेटल को बिचमा फर्म हुन्छ। Ionic bond forms between metal and non metal. हेर, सोडियम के छ? मेटल। क्लोरिन के छ? Non metal. सोडियमलाई मेटल किन भनिन्छ? किनभने मेटल्स लुज इलेक्ट्रोन। सोडियमले एउटा इलेक्ट्रोन लुज गर्यो, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्यो। लुज गर्नेलाई मेटल भनिन्छ, गेन गर्नेलाई नन मेटल भनिन्छ, ठिक छ। र इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड कसरी फर्म भयो? इलेक्ट्रोनको लुज र गेन गरेर, ठिक छ। अर्को इक्जाम्पलबाट हेरौँ अझै, एकदमै इजी छ यो। Electrovalent bond, that is also called ionic bond. जस्तै म्याग्नेसियम क्लोराइड, म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 2 8 2। र क्लोरिनको के हुन्छ? 2 8 7। दुइटै के छ? अनस्टेबल। किन? दुइटैको अक्टेट कम्प्लिट छैन। म्याग्नेसियमलाई यो दुईटा इलेक्ट्रोन झ्याउ भइदियो, दुईटा यो हटाउन चाहन्छ ताकि यो स्टेबल भइदियोस्, 2 8, अक्टेट कम्प्लिट। क्लोरिनलाई एउटा चाहिन्छ। अब हेर त, यहाँ म्याग्नेसियमलाई दुईटा लुज गर्नु छ, क्लोरिनलाई एउटै चाहियो। त जिन्दगीमा कहिले पनि एमजिसिएल नामको कम्पाउन्ड हेर्दैनौँ। किन? म्याग्नेसियमलाई दुईटा हटाउनु छ, यसलाई एउटै चाहियो। That's why magnesium के गर्यो? दुईटा क्लोरिनसँग कम्बाइन गर्यो ताकि एउटा क्लोरिनलाई एउटा दियोस्, फेरि अर्को क्लोरिनलाई पनि एउटा दियोस्, किनभने यसलाई दुईटा हटाउनु छ नि, अनि त यो स्टेबल हुन्छ। त्यहाँ गर्छ कि म्याग्नेसियमले दुईटा इलेक्ट्रोन लुज गर्छ र प्लस प्लस चार्ज फर्म गर्छ, दुईटा इलेक्ट्रोन लुज गरिदियो, ठिक छ। अब क्लोरिन आउँछ र क्लोरिनले के गर्छ? दुईटा इलेक्ट्रोनलाई गेन गर्छ। क्लोरिनले दुईटा इलेक्ट्रोनलाई गेन गर्यो, दुईटा क्लोरिनले दुईटा इलेक्ट्रोनलाई गेन गर्यो र के फर्म गर्यो? नेगेटिभ चार्ज है। सो पोजिटिभ चार्ज मतलब क्याटायन, नेगेटिभ चार्ज मतलब एनायन। दुईटा क्लोरिन आयो, एउटा एउटा इलेक्ट्रोन गेन गर्यो दुइटैले एउटा एउटा गरेर र नेगेटिभ चार्ज फर्म गर्यो, एनायन। अब हेर त, यो पोजिटिभ र यो दुईटा क्लोरिन नेगेटिभ, दुइटैको चार्जले गर्दा यो दुइटाको बिचमा के आउँछ? इलेक्ट्रोस्ट्याटिक फोर्स। के आयो? Electrostatic force of attraction. अब दुइटैको बिचमा एउटा फोर्स आयो, फोर्सले गर्दा दुइटैको रिस्ता बन्यो र फर्म गरिदियो MgCl2 compound. So यो जुन रिस्ता बन्यो, जुन बोन्ड बन्यो, यो बोन्डलाई हामी के भन्छौँ? आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड, ठिक छ। सो इलेक्ट्रोभ्यालेन्ट बोन्ड मेटल र नन मेटलको बिचमा फर्म हुन्छ, एउटा क्याटायन होला, अर्को एनायन होला, हैन। र electrostatic bond is not a real bond है, यो बस एउटा डिरेक्सनलेस बोन्ड छ। यसलाई बोन्ड पनि एक्चुअल पर्फेक्ट बोन्ड भन्न मिल्दैन। यो बस दुईटाको बिचमा एउटा फोर्स छ, उनीहरूलाई बोन्डै छ बट एक्चुअल बोन्ड छैन। एक्चुअल बोन्ड कस्तो हुन्छ कि जस्तै हाइड्रोजन र क्लोरिनको बिचमा यसरी हामी लाइनले डिनोट गर्छौँ, यो भयो रियल बोन्ड र यो भयो हाम्रो hydrogen, hydrochloric acid HCl, hydrogen chloride. So यो भयो रियल बोन्ड। रियल बोन्डलाई यस्तो हामी लाइनले रिप्रेजेन्ट गर्छौँ। यसमा बोन्डै भएन, यो मतलब दुईटा अपोजिट चार्जको बिचमा एउटा फोर्स अफ अट्र्याक्सन छ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन है। सो यस्तो बोन्डलाई हामी के भन्छौँ? आयोनिक बोन्ड, जुन कसरी फर्म हुन्छ? इलेक्ट्रोन्स लुज र गेन गरेर, ठिक छ। ओके, अब हेर, अब हामीलाई के बुझ्नुपर्ने कि आयोनिक बोन्ड कहिले पनि मेटल र नन मेटलको बिचमा फर्म हुन्छ, ठिक छ। र हामी के थाहा पायो कि एनए र सिएलको बिचमा, एनए प्लस र सिएलको बिचमा बोन्ड छ। कुन बोन्ड छ? आयोनिक बोन्ड, इलेक्ट्रोभ्यालेन्ट बोन्ड। र जुन कम्पाउन्डमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड छ अथवा जुन कम्पाउन्ड इलेक्ट्रोभ्यालेन्ट बोन्डबाट बनाएको छ, जस्तै एनएसिएल इलेक्ट्रोभ्यालेन्ट बोन्डबाट बनाएको छ, जस्तै एमजिसिएल2 इलेक्ट्रोभ्यालेन्ट बोन्डबाट बनाएको छ, जस्तै पोटासियम अक्साइड इलेक्ट्रोभ्यालेन्ट बोन्डबाट बनाएको छ, त यस्तो कम्पाउन्डलाई हामी भन्छौँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड है। सो जुन कम्पाउन्डको मोलिक्युल्सहरूमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड छ, आयोनिक बोन्ड छ, त्यस्तोलाई भन्छौँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। मतलब यो सब भनेको इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भयो, ठिक छ। अब एउटा कुरा अझै बुझ्नुपर्ने, इलेक्ट्रोभ्यालेन्सी के छ? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डमा अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्डमा इलेक्ट्रोन्स के हुन्छ? लुज हुन्छ र गेन हुन्छ। जस्तै सोडियम क्लोराइडमा सोडियमले क्लोराइनलाई एउटा इलेक्ट्रोन दियो, यसले एउटा लियो। म्याग्नेसियम र क्लोरिनमा यसले दुईटा क्लोरिनलाई एउटा इलेक्ट्रोन यसलाई दियो, एउटा इलेक्ट्रोन यसलाई दियो, हैन। सो जतिवटा इलेक्ट्रोन्स लुज र गेन हुन्छ, that is इलेक्ट्रोभ्यालेन्सी। जस्तै यसमा एउटा लुज भयो, यसले एउटा गेन भयो, सो इलेक्ट्रोभ्यालेन्सी is 1। यसमा एउटा यसलाई दियो, एउटा यसलाई दियो, दुईटा इलेक्ट्रोन लुज भयो र दुईटा गेन भयो, सो इलेक्ट्रोभ्यालेन्सी is 2। इलेक्ट्रोभ्यालेन्सी जहिले पनि पोजिटिभ हुन्छ। यस्तो होइन कि यसले सोडियमले लुज गर्यो त्यसको लागि इलेक्ट्रोभ्यालेन्सी +1 र यसले गेन गर्यो त्यसको लागि -1, यस्तो हुँदैन। इलेक्ट्रोभ्यालेन्सी अलवेज पोजिटिभ हुन्छ है। सो इलेक्ट्रोभ्यालेन्सी मतलब के भयो कि number of electrons lose or gain. जतिवटा इलेक्ट्रोन लुज भयो, गेन भयो, त्यसैले हामी भन्छौँ इलेक्ट्रोभ्यालेन्सी। र जुन कम्पाउन्डको मोलिक्युल्सहरू इलेक्ट्रोभ्यालेन्ट बोन्डबाट बनाएको छ, त्यो कम्पाउन्डलाई भन्छौँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड, ठिक छ। अब हामीलाई अझै कुरा के बुझ्नुपर्ने, हामीलाई अझै कुरा के बुझ्नुपर्ने, अलिकता इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको बारेमा अलिक थाहा पाऊँ। सो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड कुन बोन्डबाट बनायो होला? इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्डबाट बन्छ, हैन। जो कसको बिचमा फर्म हुन्छ? मेटल्स एन्ड नन मेटल्सको बिचमा फर्म हुन्छ, हैन। अझै कुरा, मेटल्स र नन मेटल्स, मेटल्स मतलब लुज गर्ने, नन मेटल्स मतलब गेन गर्ने। अर्को कुरा, इलेक्ट्रोभ्यालेन्ट बोन्ड, जुन इलेक्ट्रोभ्यालेन्ट बोन्ड छ नि, हैन, त्यो बोन्ड अरू बोन्डभन्दा अलि स्ट्रङ हुन्छ। Electrovalent bond is stronger than covalent bond अथवा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, हैन। सो इलेक्ट्रोभ्यालेन्ट बोन्ड के चाहिँ स्ट्रङ छ, त्यो स्ट्रङ छ भने यो कम्पाउन्डको मेल्टिङ र boiling point, melting point and boiling point के हुन्छ? हाई हुन्छ। किनभने यो दुईटाको बिच, सोडियम र क्लोरिनको बिच जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ, हैन, त्यो धेरै बढी छ। हेर, इलेक्ट्रोस्ट्याटिक जुन फोर्स छ नि, इलेक्ट्रोस्ट्याटिक फोर्स, यो फोर्स धेरै स्ट्रङ हुन्छ है, याद राख्नु। इलेक्ट्रोस्ट्याटिक फोर्स एउटा स्ट्रङ फोर्स छ, electrostatic force is strong force, हैन। सो स्ट्रङ फोर्स छ भने बोन्ड पनि के भयो? स्ट्रङ भयो। र बोन्ड स्ट्रङ छ भने यसलाई ब्रेक गर्नको लागि धेरै अमाउन्टको एनर्जी चाहियो। That's why melting point र बोइलिङ पोइन्ट इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको बढी हुन्छ, ठिक छ। ओके, अब भन, त्यो बोन्ड धेरै स्ट्रङ छ, यो स्ट्रङले गर्दा यो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू हैन सलिड फर्ममा पाउँछ, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू सलिड फर्ममा पाउँछ है। त्यस्तै इलेक्ट्रोभ्यालेन्ट बोन्ड हैन can not conduct electricity in solid form. Solid फर्ममा इलेक्ट्रोभ्यालेन्ट बोन्डले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सकिँदैन। किन? इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्नको लागि आयोन चार्ज, मतलब आयोन चाहियो, आयोन चाहियो। यो छुटेको हुनु पर्यो। अहिले त यो बिचमा फोर्स छ, अहिले त यो दुइटाको बिचमा फोर्स छ, हैन? यो छुटेको हुनु पर्यो। यो छुट्यो भने अनि यो दुइटा आयोनले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। सो सलिडमा यो दुइटा स्ट्रङली बन्डेड छ है। सो सलिडमा यिनीहरू इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन, but can conduct in molten or aqueous form.
जब मोल्ट हुन्छ, मोल्टेन हुन्छ, मतलब जब हामी यसलाई हिट गर्छौँ, त हिट गर्यो भने बोन्ड के हुन्छ? टुटाउँछ। बोन्ड टुटायो भने यो दुइटा भइदियो आयोन। अब आयोन छ भने इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। सो मोल्टेन मतलब पग्लेको स्टेज अथवा एक्वस स्टेज। एक्वस स्टेज मतलब पानीमा हाल्यो, पानीमा मिक्स भएको स्टेज। एनएसिएललाई जब नुनलाई हामी पानीमा हालिदिन्छौँ भने यो दुइटाको बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स विक भइदिन्छ, बोन्ड विक भइदिन्छ। अब विक भइदियो भने सोडियम Na plus र Cl minus ion छुटियो। आयोन छुटियो भने अब हामी के भन्छौँ? त्यो इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, यो आयोन अब मुभ गर्न सक्छ। सो इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। सो हामीलाई के याद राख्नुपर्ने कि इलेक्ट्रोभ्यालेन्ट बोन्ड सलिड फर्ममा इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। के फर्ममा गर्छ? मोल्टेनमा कि त एक्वसमा, यो दुइटामा इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। सो यो कुरा छ हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा ionic bond, ionic compound, electrovalent कम्पाउन्डको बारेमा। कोभ्यालेन्ट बोन्ड है। सो कोभ्यालेन्ट बोन्ड मतलब के भयो? माने एउटा घर चलाउनु छ है, एउटा घर चलाउनु छ। सो यहाँ छ हाम्रो हस्बेन्ड र अर्को छ वाइफ। यो भयो हाम्रो हस्बेन्ड होइन, यो भयो हाम्रो हस्बेन्ड र यो छ वाइफ। ओके, सो माने कि घर चलाउनलाई चाहिन्छ त 20 रुपियाँ है। सो के गर्छ? 10 रुपियाँ हस्बेन्डले दिन्छ, 10 रुपियाँ वाइफले दिन्छ। अब यो पैसाले 20 रुपियाँ भएर घर चलाउँछ। यस्तो दुईटैजनाको सेयरिङ भयो भने यस्तोलाई भन्छ, दुईटैजनाको सेयरिङ भएर जुन बोन्ड फर्म भयो त्यसोलाई हामी भन्छौँ कोभ्यालेन्ट बोन्ड। आयोनिक बोन्डमा के भइरहेको थियो? हस्बेन्डले नै 10 रुपियाँ दिने, वाइफले गेन गर्ने र घर चलाउने। तर कोभ्यालेन्टमा के हुन्छ? दुइटैको इक्वल डिस्ट्रिब्युसन हुन्छ, दुइटैले इक्वली सेयर गर्छ है, मात्र यो पैसाको ठाउँमा इलेक्ट्रोन्स हुन्छ। सो यसलाई भन्छ कोभ्यालेन्ट बोन्ड। जस्तै है, पहिला कुरो गरौँ कोभ्यालेन्ट बोन्डको बारेमा। मतलब यसमा हुन्छ के? Mutually sharing of electrons, mutually sharing of electrons। Ionic बोन्डमा एउटाले लुज गर्थ्यो, अर्कोले गेन गर्थ्यो है, अनि बोन्ड फर्मेसन भइरहेको थियो। तर कोभ्यालेन्टमा के हुन्छ? दुइटैले सेयर गर्छ, लुज गेन हुँदैन, लुज गेन हुँदैन, दुइटैले सेयर गर्छ है। सो जस्तै हामी कुरो गरौँ हाइड्रोजनको, अक्सिजनको, नाइट्रोजनको है, त्यस्तै हाइड्रोक्लोरिक एसिड HCl को, त्यस्तै H2O को है, जस्तै NH3 को, जस्तै CCl4 को, यो सब भनेको कोभ्यालेन्ट बोन्डेड कम्पाउन्डहरू छ। यो सबैमा कोभ्यालेन्ट बोन्ड छ। अब एउटा एउटाको कुरो गरौँ त। जस्तै हाइड्रोजनको कुरो गर्छु भने हाइड्रोजनको के हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ है। अब एउटा इलेक्ट्रोन छ भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन फर्स्ट सेलमा एउटा इलेक्ट्रोन, मतलब यसको डुप्लेट कम्प्लिट छैन। हाइड्रोजन हिलियमहरूलाई डुप्लेट चाहियो, अक्टेट चाहिएन। यसको डुप्लेट कम्प्लिट छैन, मतलब यो अनस्टेबल छ। यो चाहन्छ कि म एउटा इलेक्ट्रोन कसैबाट लिऊ होइन। तब माने यहाँ अर्को हाइड्रोजन छ, योसँग पनि एउटा इलेक्ट्रोन छ, यसको इलेक्ट्रोन्समा डटले देखाए, यसको इलेक्ट्रोनमा क्रसले देखाए। अब हेर त, योसँग पनि एउटा इलेक्ट्रोन छ। अब यसले यसलाई दियो भने योसँग केही रहँदैन है, यसले यसलाई दियो भने पनि केही रहँदैन। अब यस्तोमा बोन्ड कसरी फर्म हुनु? त के गर्छ? दुइटैले भन्छ न तिमी दे न म दिन्छु, दुइटैजना के गरौँ? सेयर गरौँ। सो यसले के गर्छ? यो हाइड्रोजनले आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदिन्छ, यो हाइड्रोजनले पनि आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदिन्छ। अब हेर त, यसको डुप्लेट कम्प्लिट भयो। अब यो हाइड्रोजनले दुइटै इलेक्ट्रोनमा सोख गर्छ, दुइटै अब यसको पनि भयो र यो हाइड्रोजनले पनि यसमा सोख गर्छ होइन। यो यसको लागि पनि डुप्लेट कम्प्लिट, यसको लागि पनि डुप्लेट कम्प्लिट। यसलाई भन्छ म्युचुअल सेयर गर्नु है। सो अब दुइटैको बिचमा के भयो? एउटा बोन्ड फर्म भयो है, र यो बोन्डले हामी के भन्छौँ? कोभ्यालेन्ट बोन्ड, ठिक छ। सो कोभ्यालेन्ट बोन्ड दुईटा एटमको बिचमा म्युचुअल सेयरिङबाट हुन्छ अथवा दुईटा मोलिक्युल्सको बिचमा म्युचुअल सेयरिङबाट हुन्छ, ठिक छ। ओके, सो यो कोभ्यालेन्ट बोन्ड एउटा छ, this is also called single covalent bond, clear? Okay, अर्को इक्जाम्पलबाट पनि हेरौँ। जस्तै अक्सिजनको कुरो गरौँ। अब अक्सिजन O2 मोलिक्युल्सको बिचमा है। सो अक्सिजन र अर्को अक्सिजन, यो अक्सिजनसँग इलेक्ट्रोनिक कन्फिगरेसन के छ? 2 6, र यसको कति छ? 2 6। फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 6। दुइटैको अक्टेट कम्प्लिट छैन, दुइटै अनस्टेबल छ। अब अक्टेट कम्प्लिट गर्नको लागि यसलाई 8 चाहियो, यसलाई दुईवटा चाहियो, यसलाई पनि दुईवटा चाहियो होइन। सो माने कि यो अक्सिजनसँग जम्मा छवटा इलेक्ट्रोन छ लास्ट सेलमा, 1 2 3 4 5 6, छवटा इलेक्ट्रोन छ र योसँग पनि छवटा छ, 1 2 3 4 5 6। यसलाई पनि दुईवटा चाहियो, यसलाई पनि दुईवटा चाहियो होइन। अब यसले लुज गरिदियो भने योसँग चारवटा बच्छ लास्ट सेलमा, त्यस्तोमा त यो झन् अनस्टेबल भइदियो, अथवा यसले लुज गरेर पनि अनस्टेबल नै हुन्छ। सो दुइटैले के गर्छ? सेयर गर्छ, दुईजना आफ्नो इलेक्ट्रोनलाई अगाडि गर्छ। सो यो अक्सिजनले आफ्नो दुइटै इलेक्ट्रोनलाई अगाडि गरिदियो, यसले पनि आफ्नो दुइटालाई अगाडि गरिदियो, योसँग बाँकी रह्यो 1 2 3 4, योसँग पनि बाँकी रह्यो 1 2 3 4 है। तब हेर त, यो अक्सिजनले अब यो इलेक्ट्रोनमा सुख गर्छ, यो अब यसको पनि पार्ट भयो, तब 2 2 4 2 6 2 8, अक्टेट कम्प्लिट। र यो अक्सिजनले पनि यसमै सोख गर्छ साझा है। सो यसको 2 2 4 2 6 2 8, यसको पनि अक्टेट कम्प्लिट, यसको पनि अक्टेट कम्प्लिट। त हामी के भन्छौँ? अक्सिजन र अक्सिजनको बिचमा यो दुईटा इलेक्ट्रोनले एउटा बोन्ड बनायो, यो दुईटाले अर्को बोन्ड बनायो। This is covalent bond. Why? Because it is formed by mutual sharing. दुइटैको सेयरिङबाट बनाएको छ र दुईटा छ, so it is called double covalent bond, ठिक छ। अझ हेरौँ, जस्तै हामी अर्को इक्जाम्पल पनि हेर्नेछौँ, जस्तै नाइट्रोजनको हेरौँ। सो यहाँ छ एउटा नाइट्रोजन एटम, यहाँ छ अर्को। इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 2 5। फर्स्ट सेलमा दुई, सेकेन्ड सेलमा पाँचवटा इलेक्ट्रोन। दुइटै अनस्टेबल छ, किनभने अक्टेट कम्प्लिट छैन। यसलाई तिनवटा चाहियो, यसलाई पनि तिनवटा चाहियो। अब तिनवटा लुज गरेर त हुँदैन। लुज गर्यो भने तर पनि यसको अक्टेट कम्प्लिट हुँदैन। यसले लुज गर्यो भने तर पनि यसको अक्टेट कम्प्लिट हुँदैन, होइन? सो गर्ने के? यसले लुज, यसले गेन गर्यो भने तर पनि यसको हुँदैन, यसको त भइदिन्छ तर यसको हुँदैन, होइन? सो गर्ने के? यसले म्युचुअल सेयरिङ गर्छ। जस्तै योसँग कतिवटा छ? एक, दुई, तिन, चार, पाँचवटा इलेक्ट्रोन। योसँग पनि लास्ट सेलमा एक, दुई, तिन, चार, पाँचवटा इलेक्ट्रोन, होइन? त्यसले के गर्छ? आफ्नो तिनवटा इलेक्ट्रोनलाई अगाडि गर्छ। यो नाइट्रोजनले एक, दुई, तिनवटा इलेक्ट्रोनलाई अगाडि गर्यो र योसँग बाँकी रह्यो कति? दुईवटा, किनभने तिनवटालाई अगाडि गरिदियो। यो नाइट्रोजनले पनि आफ्नो तिनवटालाई अगाडि गर्छ, एक, दुई, तिन। बाँकी कति रह्यो? दुईवटा। अब हेर त, यो जुन टोटल इलेक्ट्रोन छ, जसले अगाडि बढ्यो, म्युचुअल सेयर भएको छ, त्यसमा काउन्ट हुन्छ। सो काउन्ट भयो भने दुई, दुई तिन पाँच, पाँच तिन आठ, यसको अक्टेट कम्प्लिट। अब यसले पनि यही इलेक्ट्रोनमा सोक गर्छ जो म्युचुअल सेयर भएको छ त, दुई तिन पाँच, तिन आठ। सो दुइटैको बिचमा, नाइट्रोजन र नाइट्रोजनको बिचमा यो दुइटा इलेक्ट्रोनले एउटा बोन्ड, यो दुइटाले एउटा बोन्ड, यो दुइटाले एउटा बोन्ड। सो यसलाई हामी भन्छौँ ट्रिपल कोभ्यालेन्ट बन्ड है। एउटा बोन्ड बन्नलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ। यसलाई भन्छ बोन्ड पेयर इलेक्ट्रोन्स। जो बोन्ड बनाउनमा इन्भल्भ भयो, त्यसलाई भन्छ बोन्ड पेयर इलेक्ट्रोन्स है। जुन सेयर भयो, त्यसलाई भन्छ सेयर पेयर इलेक्ट्रोन्स, ठिक छ? सो यस्तो छ हाम्रो कोभ्यालेन्ट बोन्ड। जस्तै अझै हामी कुरो गरौँ एमोनियाको, NH3। यो त हाम्रो सेम सेम, अहिलेसम्म सेम सेम एटम्सहरूको कुरो गऱ्यो, अब डिफ्रेन्ट एटम्सको। सो नाइट्रोजन र हाइड्रोजन। तपाईँहरू त नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन के छ? 2 5 है। सो यसको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? पाँचवटा। एउटा, एउटा, दुईवटा, तिनवटा, चार, पाँच। लास्ट सेलमा पाँचवटा इलेक्ट्रोन छ। त्यस्तै हाइड्रोजनको लास्ट सेलमा एउटा इलेक्ट्रोन छ, एउटा हाइड्रोजनको एउटा इलेक्ट्रोन छ र एउटा हाइड्रोजनको एउटा इलेक्ट्रोन छ। अब हेर, नाइट्रोजनलाई चाहिन्छ टोटल तिनवटा इलेक्ट्रोन्स। के को लागि? अक्टेटको लागि। र हाइड्रोजनलाई चाहिन्छ दुईवटा इलेक्ट्रोन्स डुप्लेटको लागि। अब हाइड्रोजन लुज गरिदियो भने योसँग केही रहँदैन। नाइट्रोजनले लुज गरिदियो तिनवटा इलेक्ट्रोन्स, योसँग केही मतलब यसको पनि अनस्टेबल भइदिन्छ, किनभने यसलाई त तिनवटा लुज गर्यो भने दुईवटा त बच्छ नि, अक्टेट कम्प्लिट भएन त। यो दुइटै सब एटमले के गर्छ? सेयर गर्छ। गर्छ के? नाइट्रोजनले आफ्नो एउटा इलेक्ट्रोनलाई अगाडि गर्छ र हाइड्रोजनले पनि आफ्नो एउटा इलेक्ट्रोनलाई अगाडि गर्छ। यहाँ पनि सेम भयो, हाइड्रोजनले एउटा अगाडि गर्यो, नाइट्रोजनले एउटा अगाडि। यहाँ पनि सेम भयो, हाइड्रोजनले एउटा अगाडि गरिदियो, नाइट्रोजनले पनि अगाडि गरिदियो। अब यहाँ नाइट्रोजनसँग दुईवटा बाँकी रह्यो। त्यही त यो हाइड्रोजनको डुप्लेट कम्प्लिट भयो। जुन सेयर पेयर छ, जुन सेयर पेयर इलेक्ट्रोन छ, त्यसमा यो हाइड्रोजनले पनि सोक गर्नेछ, नाइट्रोजनले पनि गर्नेछ। त्यस्तै यो हाइड्रोजनको पनि कम्प्लिट भयो, यसले पनि सोक गर्छ, यसको पनि डुप्लेट कम्प्लिट भयो र नाइट्रोजनको अक्टेट कम्प्लिट भयो है। दुई, दुई चार, दुई छ, दुई आठ, नाइट्रोजनको अक्टेट कम्प्लिट। त हामी के भन्छौँ कि नाइट्रोजन र हाइड्रोजनको बिच यहाँ एउटा बोन्ड फर्म भयो। त्यो बोन्ड कुन बोन्ड छ? कोभ्यालेन्ट बोन्ड, ठिक छ? ओके, त यसरी हामी कोभ्यालेन्ट बोन्ड बनाउने गर्छौँ। जस्तै तिमीलाई क्वेसन सोधिन्छ कि draw structure of carbon tetrachloride, carbon tetrachloride CCl4, ठिक छ? सो यसमा कार्बन छ। कार्बनको कति हुन्छ? पहिलो सेलमा दुई, दोस्रोमा चार, जम्मा छ है। सो लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? चारवटा। सो हामी एक, दुई, तिन, चार। अब क्लोरिन, क्लोरिन चारवटा छ। सो क्लोरिनको लास्ट सेलमा कति हुन्छ? 2 8 7। सो लास्ट सेलमा सातवटा इलेक्ट्रोन। ओके, सो यसको सातवटा यहाँ चाहिँ बनाऊ, एक, दुई, तिन, चार, पाँच, छ, सात। त्यस्तै यहाँको क्लोरिन एक, दुई, तिन, चार, पाँच, छ, सात। त्यस्तै यहाँको क्लोरिन एक, दुई, तिन, चार, पाँच, छ, सात। त्यस्तै यहाँको क्लोरिन एक, दुई, तिन, चार, पाँच, छ, सात। सबै क्लोरिनको सातवटा इलेक्ट्रोन, होइन? अब हेर त, कार्बनलाई चारवटा चाहिन्छ अक्टेट कम्प्लिट गर्नलाई र क्लोरिनलाई एउटा चाहिन्छ अक्टेट कम्प्लिट गर्नलाई। लुज गेन पोसिबल छैन। एकचोटि आफै दिमाग लगाऊ, लुज गेन गरेर पोसिबल हुँदैन। गर्छ के? सेयर गर्छ, म्युचुअल सेयर गर्छ। के गर्छ यसरी? यसले आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, क्लोरिनले पनि आफूलाई अगाडि गरिदिन्छ। अनि यहाँ भयो के? यसले अगाडि गरिदियो, क्लोरिनले पनि अगाडि गरिदिन्छ। अब यो क्लोरिनको भयो हाम्रो अक्टेट कम्प्लिट। त्यस्तै यो क्लोरिनले पनि आफ्नो अगाडि गरिदिन्छ, कार्बनले पनि आफ्नो अगाडि गरिदिन्छ। सो यो क्लोरिनको पनि अक्टेट कम्प्लिट। यसले पनि आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, यसले पनि अगाडि गरिदियो, यसको पनि अक्टेट कम्प्लिट है। र त्यस्तै यसको पनि अक्टेट कम्प्लिट। अब कार्बनको कुरो गरौँ। क्लोरिनको त अक्टेट कम्प्लिट भयो, अब कार्बनको कुरो गरौँ। कार्बनले पनि यही इलेक्ट्रोन्समा, यही सेयर पेयर इलेक्ट्रोन्समा आफ्नो अक्टेट कम्प्लिट गरिदिन्छ। सो यहाँ हामी के भन्छौँ? कार्बनले क्लोरिनसँग कुन बोन्ड बनाएको छ? Covalent bond. किन? किनभने यो बोन्ड फर्म भयो म्युचुअल सेयरिङबाट। यो बोन्डहरू फर्म भएको छ म्युचुअल सेयरिङबाट। सो यसरी हामी कोभ्यालेन्ट बोन्ड बनाउने गर्छौँ, ठिक छ? अब यहाँ बुझ्नुपर्ने कुरो के छ? यहाँ अब बुझ्नुपर्ने कुरो के छ? ओके, कोभ्यालेन्ट बोन्ड जुन छ नि, कोभ्यालेन्ट बोन्ड त्यो दुई टाइपको हुन्छ, याद राख्नु, polar and non polar, polar and non polar covalent bond. Okay, so पहिला हामी कुरो गरौँ पोलरको। पोलर कोभ्यालेन्ट बोन्ड कस्तोलाई भन्छ? Okay, so polar covalent bond मतलब के हुन्छ? जसमा पोल्स फर्म हुन्छ। पोल्स मतलब के भयो? Uneven distribution of electrons, uneven distribution of electrons. इलेक्ट्रोन्सहरू uneven distribute भइदिन्छ। कसरी? पोल्स मतलब अहिलेको लागि बुझ कि चार्ज फर्म भइदिनु, पार्सियली चार्ज फर्म भइदिनु। अब हेर त, कोभ्यालेन्ट बोन्डमा लुज गेन हुँदै हुँदैन। अब लुज गेन हुँदैन भने चार्ज कसरी फर्म हुनु? हामी त आयोनिक बोन्डमा पढाएको थियौँ कि जसले लुज गर्छ पोजिटिभ चार्ज, जसले गेन गर्छ नेगेटिभ चार्ज, है। र आयोनिक बोन्ड मेटल र नन मेटलको बिचमा फर्म भएको थियो। कोभ्यालेन्ट बोन्ड नन मेटल र नन मेटलको बिचमा फर्म हुन्छ, दुईटा नन मेटलको बिचमा फर्म हुन्छ कोभ्यालेन्ट बोन्ड, ठिक छ। त कोभ्यालेन्ट बोन्डमा त लुज र गेन भएकै छैन। अब लुज गेन भएन भने चार्ज कसरी फर्म हुनु, पोल्स कसरी फर्म हुनु? तर हुन्छ कि पोलर कोभ्यालेन्ट बोन्डमा स्लाइटली अलिकता चार्ज फर्म हुन्छ। जस्तै हामी कुरो गरौँ यहाँ, जस्तै हामी कुरो गरौँ HCl को, हाइड्रोक्लोरिक एसिड। कुनै कुनै एक्सेप्सनहरू छ है। सो हाइड्रोजनको कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। र क्लोरिनको लास्ट सेलमा सातवटा इलेक्ट्रोन, 1 2 3 4 5 6 7। अब हेर्दा यसले लुज गर्न सक्छ एउटा इलेक्ट्रोन, तर योसँग एउटा पनि रहँदैन, होइन? यसले गेन गर्न सक्छ र यसको अक्टेट कम्प्लिट भइदिन्छ, तर योसँग यो लुज गरेर त योसँग एउटा पनि इलेक्ट्रोन्स रहँदैन, होइन? त यसले के गर्छ? सेयर गर्छ क्लोरिनसँग, लुज गेन गर्दैन, सेयर गर्छ। अब सेयर गर्यो भने यसले एउटा इलेक्ट्रोनलाई अगाडि गरिदियो, यसले पनि एउटा इलेक्ट्रोनलाई अगाडि गरिदियो, यहाँ क्लोरिनसँग 1 2 3 4 5 6 जस्ताको त्यस्तै। ओके, सो यो हाइड्रोजनको के भइदियो? डबलेट कम्प्लिट। र यता क्लोरिनको के भइदियो? Octet complete. र हाइड्रोजन र क्लोरिनको बिचमा कुन बोन्ड बन्यो? कुन बोन्ड फर्म भयो? कोभ्यालेन्ट बोन्ड। किन? किनभने म्युचुअल सेयरिङ भएको छ। सो अब कोभ्यालेन्ट बोन्ड त फर्म भयो, तर यहाँ हुन्छ के? अनइभेन डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स भइदिन्छ, यहाँ पोल्स फर्म भइदिन्छ, पोल्स है। अनइभेन डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स मतलब के भयो? हेर, हुन्छ के, दुईटा एटमबाट कुनै एउटा एटमको यदि इलेक्ट्रोनेगेटिभिटी बढी छ, इलेक्ट्रोनेगेटिभिटी, यहाँ एउटा टर्म्स आयो इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी मतलब के भयो कि जुन इलेक्ट्रोन्स बोन्ड पेयरमा छ, बोन्ड पेयरमा के हुन्छ? दुईटा इलेक्ट्रोन्स हुन्छ। त जुन इलेक्ट्रोन्स बोन्ड पेयरमा छ त्यसले आफूतिर तान्ने एबिलिटीलाई भन्छ इलेक्ट्रोनेगेटिभिटी है। आफूतिर तान्न खोजिरहेको हुन्छ। बोन्ड पेयरमा जुन इलेक्ट्रोन्स छ त्यसले आफूतिर तान्ने गुणलाई, एबिलिटीलाई, प्रोपर्टीलाई भन्छ इलेक्ट्रोनेगेटिभिटी, हैन। र हाइड्रोजन भन्दा क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ। सो हाइड्रोजन भन्दा क्लोरिनको बढी छ। सो क्लोरिनले के गर्छ? दुइटै बोन्ड पेयरलाई, यो जुन बोन्ड पेयर इलेक्ट्रोन्स त्यसलाई आफूतिर तान्छ है। कम्प्लिटली तानेको हुँदैन, बस अलिकता सिफ्ट हुन्छ क्लोरिनतिर, क्लोरिनतिर अलिक बढी सिफ्ट हुन्छ। यसरी बुझौँ कि यहाँ छ हाइड्रोजन, यहाँ छ क्लोरिन, त यो बोन्ड पेयर क्लोरिनतिर बढी सिफ्ट भएको हुन्छ, क्लोरिनतिर बढी सिफ्ट भएको हुन्छ। किन? क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ, हैन? तब हेर त, हाइड्रोजनको इलेक्ट्रोन्स पनि लिएर गयो क्लोरिन, कम्प्लिटली लिँदैन, अलिकता सिफ्ट भएको हुन्छ। सो हाइड्रोजनको इलेक्ट्रोन पनि क्लोरिन लिएर गयो, हैन? तब लिएर गयो भने यसमा यसले त हाइड्रोजन त लुज गरे जस्तो भयो है, कम्प्लिटली होइन तर अलिकता त लुज गरेको छ। सो यसको माथि पार्सियली पोजिटिभ चार्ज आउँछ र क्लोरिन माथि पार्सियली नेगेटिभ चार्ज आउँछ, किनभने यसले लुज गरे जस्तो भयो, यसले गेन गरे जस्तो भयो, यो आफूतिर तानिरहेको छ क्लोरिन। सो यो माथि पार्सियली नेगेटिभ चार्ज फर्म हुन्छ, हैन? यसैलाई भन्छ पोल्स। यही charge formation, partially positive partially negative, यो साइनले डिनोट गरिन्छ, partially positive partially negative. So यसलाई भन्छ पोल्स फर्म हुनु। हुनलाई यो कोभ्यालेन्ट बन्ड नै छ किनभने म्युचुअल सेयरिङबाट भयो, बट यसमा पनि चार्ज फर्म भइरहेछ अलिकता, हैन? सो यस्तो कोभ्यालेन्ट कम्पाउन्डलाई, यस्तो कोभ्यालेन्ट बन्डलाई भन्छ पोलर कोभ्यालेन्ट बन्ड, ठिक छ? ओके, अझै कुरो गरौँ, जस्तै वाटरको कुरो गरौँ, H2O को, हैन? सो अक्सिजनको लास्ट सेलमा छवटा इलेक्ट्रोन, 1 2 3 4 5 6, हैन? र हाइड्रोजन यता छ एउटा इलेक्ट्रोन, यता पनि हाइड्रोजन छ एउटा इलेक्ट्रोन, हैन? सो यो हाइड्रोजनले के गर्छ? हाइड्रोजनले गर्छ सेयर, लुज गेन गर्दैन, किनभने लुज गरिदियो भने योसँग केही रहँदैन, सो सेयर गर्छ। सो हाइड्रोजनले आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, क्लोरिनले, अक्सिजनले पनि आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, यहाँ पनि हाइड्रोजनले अगाडि गर्यो र अक्सिजनले पनि अगाडि गर्यो। अब हेर, सो यो हाइड्रोजनको के भयो? डुप्लेट कम्प्लिट। यसको पनि के भयो? डुप्लेट कम्प्लिट। र यता अक्सिजनको के भइदियो? Octet complete. So यहाँ के भयो? अक्सिजन र हाइड्रोजन र हाइड्रोजनको बिचमा कोभ्यालेन्ट बोन्ड फर्म भयो, किनभने म्युचुअल सेयरिङ भएको छ। तर यो हाइड्रोजन र अक्सिजनमा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी छ, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी छ। अब यसको इलेक्ट्रोनेगेटिभिटी बढी छ भने दुईटै यो जुन बोन्डमा जुन इलेक्ट्रोन्स छ, that is bond pair, यो बोन्ड पेयरलाई के हुन्छ? आफूतिर तान्छ, आफूतिर तान्छ।
यहाँ पनि यसले आफूतिर तान्छ, हैन? सो हाइड्रोजनमाथि के आइदियो? स्लाइटली अथवा पार्सियली पोजिटिभ चार्ज, हैन? र अक्सिजनमाथि के आइदियो? Partially negative charge. याद राख्नु, कम्प्लिटली तानिँदैन। कम्प्लिटली तान्यो भने पोजिटिभ र नेगेटिभ चार्ज भइदियो। अलिकता आफूतिर सिफ्ट गर्छ, अब अलिकता आफूतिर तान्छ, हैन? सो यस्तो भयो भने यहाँ पनि पोल्स फर्म भयो, हैन? त यस्तो कोभ्यालेन्ट बोन्डलाई हामी के भन्छौँ? पोलर कोभ्यालेन्ट बोन्ड, ठिक छ? अब तिमीहरू मलाई भन त कि CCl4 कार्बनभन्दा बढी, यो कम्पाउन्ड हामी भर्खर बनायौँ, यस्तो स्ट्रक्चर आइरहेको थियो, हैन? सो CCl4मा यसलाई यो पोलर छ कि नन पोलर छ? क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ है। इलेक्ट्रोनेगेटिभिटी अफ डिफ्रेन्ट एलिमेन्ट्स कसरी याद राख्ने? याद राख्ने एउटा कुरा, सबभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी FON, phone, सबभन्दा बढी, दुनियाँमा सबभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी फ्लोरिनको, त्यसपछि अक्सिजनको, त्यसपछि नाइट्रोजनको, र त्यसपछि याद राख्नु क्लोरिन, ब्रोमिन, त्यसपछि याद राख्नु ISC, र लास्टमा छ हाम्रो हाइड्रोजन। यो छ इलेक्ट्रोनेगेटिभिटी डिक्रिजिङ अर्डर। सबभन्दा बढी फ्लोरिन, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन, त्यसपछि सल्फर, त्यसपछि कार्बन, त्यसपछि हाइड्रोजन, हैन? त कार्बनभन्दा क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी कति बढी छ र कार्बन चाहिँ यहाँ कति कम र क्लोरिन चाहिँ यहाँ फोर्थ नम्बरमा, कति बढी इलेक्ट्रोनेगेटिभिटी होला? त कार्बनभन्दा क्लोरिन बढी इलेक्ट्रोनेगेटिभिटी छ। सो यो बोन्डले आफूतिर तान्छ, मतलब यो पनि पोलर कोभ्यालेन्ट भयो त? एन्सर छ नाइ। यो एउटा एक्सेप्सन छ है, यो एक्सेप्सन छ। किन? यसको जुन जियोमेट्री हुन्छ नि, यसको जुन स्ट्रक्चर हुन्छ, एकदमै मस्त छ कि मस्त स्टेबल छ, हैन? यसमा यस्तो हुँदैन। यो एउटा याद राख्नु, carbon tetrachloride CCl4 is exception, यो नन पोलर छ है, यो नन पोलर भयो। त्यस्तै अर्को हामी कुरो गरौँ, जस्तै एमोनियाको कुरो गरौँ, NH3। हामी भर्खर यसको स्ट्रक्चर बनाए, कस्तो भएको थियो? नाइट्रोजन तिनवटा हाइड्रोजनसँग बसेको छ, कोभ्यालेन्ट बोन्ड बनाएर सेयर गरेर। त nitrogen is highly electronegative than hydrogen. Nitrogen हेर त, नाइट्रोजन थर्ड नम्बरमा आइरहेको छ, हाइड्रोजन लास्टमा छ। सो नाइट्रोजन बढी इलेक्ट्रोनेगेटिभ छ, हैन? सो नाइट्रोजनले दुइटै इलेक्ट्रोन्सलाई, मतलब बोन्ड पेयरलाई के गर्छ? आफूतिर तान्छ, आफूतिर तान्छ बोन्ड पेयर इलेक्ट्रोन्सलाई, हैन? सो नाइट्रोजनमाथि पार्सियली नेगेटिभ र हाइड्रोजनमाथि पार्सियली पोजिटिभ चार्ज फर्म हुन्छ है। सो यहाँ पनि पोल्स फर्म भयो र पोल्स फर्म भयो भने it is polar covalent bond, polar covalent compound, ठिक छ? त अब हेर त, यो जति पनि पोलर्स कोभ्यालेन्ट छ नि, पोलर्स कोभ्यालेन्ट कम्पाउन्ड, यो अलिकता आयोनिक क्यारेक्टरिस्टिक्स देखाउँछ। आयोनिक, किनभने आयोनिकमा पनि आयोन्स फर्म भएको थियो, हैन? चार्ज फर्म भएको थियो लुज र गेन गरेर, हैन? र पोलर कोभ्यालेन्टमा पनि अलिकता फर्म भइरहेछ, पोल्स फर्म भइरहेछ, चार्ज फर्म भइरहेछ। सो यो अलिकता आयोनिक क्यारेक्टरिस्टिक्स देखाउँछ। यिनीहरू can conduct electricity है। यो इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। अलिकता आयोनिक क्यारेक्टरिस्टिक्स, पोलर कोभ्यालेन्ट कम्पाउन्डले पनि आयोनिक कम्पाउन्ड जस्तो क्यारेक्टरिस्टिक्स अलिकता देखाउन सक्छ। र जुन हामी बाँकीको कुरो गऱ्यौँ, जस्तै हाइड्रोजनमा पोल्स फर्म भएको थिएन, किन? दुईटा सेम इलेक्ट्रोनेगेटिभ एटम्स अथवा एलिमेन्ट्सको बिचमा यो बोन्ड फर्म भएको थियो। सेम छ भने बोन्ड पेयर यहीँ रहन्छ, न यता जान्छ न यता जान्छ। जस्तै अक्सिजन दुईटा सेम एटम्सको बिचमा फर्म भएको थियो, हैन? दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम, न इलेक्ट्रोन बोन्ड पेयर न यता जान्छ न यता जान्छ। जस्तै नाइट्रोजन, हैन, दुईटा सेम एटमको बिचमा फर्म भयो, दुइटैको सेम इलेक्ट्रोनेगेटिभिटी होला, न बोन्ड पेयर यता जान्छ न उता जान्छ, ठिक छ? त यो सब भनेको नन पोलर कोभ्यालेन्ट बोन्ड भयो, नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड भयो, ठिक छ? ओके, सो अब यहाँ हामी के पढ्यौँ कि कोभ्यालेन्ट बोन्ड दुई टाइपको हुन्छ, कोभ्यालेन्ट कम्पाउन्ड दुई टाइपको हुन्छ, नन पोलर एन्ड पोलर, ठिक छ? त अलिकता अब कोभ्यालेन्ट कम्पाउन्डको पनि कुरो गरौँ। कोभ्यालेन्ट कम्पाउन्ड मतलब के भयो? जुन कम्पाउन्डको मोलिक्युल्सहरूमा कोभ्यालेन्ट बोन्ड छ अथवा कोभ्यालेन्ट बोन्डबाट जुन बनाएको छ, त्यसलाई भन्छ कोभ्यालेन्ट कम्पाउन्ड, हैन? त यो सबै छ हाम्रो, यो H2O2, nitrogen, ammonia, carbon tetrachloride, त्यस्तै वाटर, हाइड्रोक्लोरिक एसिड, यो सब अलिक मोस्ट इम्पोर्टेन्ट मोलिक्युल्सहरू छ। यसको बारेमा अलिक बढी इक्जाममा क्वेसनहरू सोधिन्छ। सो यो सबै भनेको कोभ्यालेन्ट कम्पाउन्ड भयो। अब यसमा पनि कुनै कुनै पोलर थियो, जस्तै यो के छ हाम्रो? नन पोलर है। तर एमोनिया यो पनि हाम्रो नन पोलर, हैन? तर एमोनिया, वाटर, HCl यो सब भइदियो पोलर, किनभने पोल्स फर्म हुन्छ। पोल्स मतलब के भयो? Slightly positive, slightly negative charge form हुनु, अनइभेन डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन भइदिनु, इलेक्ट्रोनेगेटिभ, हाइली इलेक्ट्रोनेगेटिभतिर बढी सिफ्ट भइदिनु, ठिक छ? त अब हामी कुरो गरौँ कोभ्यालेन्ट कम्पाउन्डको क्यारेक्टरिस्टिक्सको बारेमा अलिकता, क्यारेक्टरिस्टिक्सको बारेमा अलिकता कुरो गरौँ। ओके, सो कोभ्यालेन्ट कम्पाउन्ड जुन हुन्छ नि, यिनीहरू सलिड, लिक्विड, ग्यास तिनटैमा पाउन सक्छ, ठिक छ? सलिड, लिक्विड, ग्यास तिनटैमा पाउँछ। यिनीहरू non metal, non metal and non मेटलको बिचमा फर्म हुन्छ, नन मेटल, नन मेटलको बिचमा फर्म हुन्छ। जस्तै hydrogen, hydrogen non metal, oxygen, oxygen non metal, nitrogen, nitrogen non metal, nitrogen, hydrogen non metal, carbon, chlorine non metal, hydrogen, oxygen non metal, यो पनि नन मेटल, नन मेटल, नन मेटलको बिचमा फर्म हुन्छ, ठिक ठिक छ। अब हेर, यो जुन कोभ्यालेन्ट कम्पाउन्ड छ नि, त्यो क्यानट कन्डक्ट इलेक्ट्रिसिटी। यिनीहरू इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्दैन। तर भर्खर हामी पढ्यो, except polar covalent compound, polar covalent compound। अब पोलर कोभ्यालेन्ट कम्पाउन्डमा के भइरहेको थियो? स्लाइटली पोजिटिभ र slightly negative, partially positive, partially negative charge form भइरहेको थियो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सेसले गर्दा, होइन? सो पोलर कोभ्यालेन्टले, जस्तै एचसिएलले, जस्तै H2Oले, जस्तै NH3ले, यिनीहरूले के गर्छ? इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्छ। ठिक छ। एउटा कुरो अझै याद राख्नु कि कोभ्यालेन्ट बोन्ड जुन छ नि, कोभ्यालेन्ट बोन्ड विकर बोन्ड छ क्या, weaker than ionic bond, ionic bond। So covalent bond ionic बोन्डभन्दा कमजोर हुन्छ र कमजोर हुन्छ, धेरै कमजोर हुन्छ है। र कमजोर छ भने यसको melting point and boiling point के हुन्छ? कम हुन्छ। आयोनिक भन्दा कोभ्यालेन्टको मेल्टिङ र बोइलिङ पोइन्ट कम हुन्छ है। सो यो छ हाम्रो कोभ्यालेन्ट बोन्डको बारेमा, पोलर कोभ्यालेन्ट, नन पोलर कोभ्यालेन्टकोहरूको बारेमा। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यो बोन्डको अर्को नेम पनि छ, that is also called dative bond। So आज हामी यसको बारेमा कुरो गरौँ है। ओके, सो कोअर्डिनेट कोभ्यालेन्ट मतलब के भयो? पहिला हामीले बुझ्नुपर्छ कि कोभ्यालेन्ट बोन्ड के छ। कोभ्यालेन्ट बोन्डमा के भइरहेको थियो? जस्तै हामी कुरो गरेका थियौँ H2, जस्तै एमोनिया, फर इक्जाम्पल एमोनिया। त एमोनियामा के भएको थियो? नाइट्रोजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ है? दुई र पाँच, होइन? सो लास्ट सेलमा छ पाँचवटा इलेक्ट्रोन, होइन? सो यहाँ एउटा इलेक्ट्रोन, दुईवटा, तिनवटा, चार र पाँचवटा इलेक्ट्रोन। र हाइड्रोजनको लास्ट सेलमा एउटा इलेक्ट्रोन, होइन? हाइड्रोजनको लास्ट सेलमा एउटा इलेक्ट्रोन, होइन? सो यहाँ हाइड्रोजनले डुप्लेट गर्नुपर्ने, नाइट्रोजनलाई अक्टेट गर्नुपर्ने, किनभने अहिले यिनीहरू अनस्टेबल छ। स्टेबिलिटी पाउनलाई के गर्छ यिनीहरूले? सेयरिङ गर्छ, म्युचुअल सेयरिङ गर्छ। सो यहाँ हाइड्रोजनले आफ्नो डुप्लेट कम्प्लिट गरिदियो, यसले एउटा इलेक्ट्रोन दियो, यसले एउटा इलेक्ट्रोन दियो, म्युचुअल सेयरिङ भएको छ। त्यस्तै यहाँ पनि म्युचुअल सेयरिङ भएको छ, त्यस्तै यहाँ पनि म्युचुअल सेयरिङ भएको छ, होइन? सो यो जुन बोन्ड बन्यो, नाइट्रोजन र हाइड्रोजनको बिचमा जुन यहाँ बोन्ड बन्यो र नाइट्रोजनसँग दुईवटा इलेक्ट्रोन एक्स्ट्रा बस्यो, त यो जुन बोन्ड छ, यो छ हाम्रो कोभ्यालेन्ट बोन्ड। ठिक छ। यो छ हाम्रो कोभ्यालेन्ट बोन्ड, किनभने म्युचुअल सेयरिङबाट फर्म भएको छ। तर यहाँ इफ कुनै हाइड्रोजन आयोन आइदियो भने, hydrogen ion H plus, H plus मतलब के? हाइड्रोजन एटमले एउटा इलेक्ट्रोनलाई लुज गरिदिएछ, एउटा इलेक्ट्रोनलाई लुज गरिदियो। हाइड्रोजनसँग एउटै इलेक्ट्रोन थियो, त्यसलाई पनि लुज गरिदियो। अब लुज गरिदियो भने हाइड्रोजनसँग इलेक्ट्रोन छैन, जिरो इलेक्ट्रोन। ठिक छ। यहाँ एच प्लस मतलब नो इलेक्ट्रोन्स, हाइड्रोजनसँग इलेक्ट्रोन छैन। अब यो आइदियो भने अब हुन्छ के? अब योसँग त एउटा पनि इलेक्ट्रोन छैन, तर बोन्ड बनाउनलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ है। बोन्ड पेयर, यो दुईवटा इलेक्ट्रोन्सलाई हामी के भन्छौँ? बोन्ड पेयर, होइन? जुन इलेक्ट्रोन्स बोन्ड बन्नमा इन्भल्भ भयो, त्यसलाई हामी भन्छौँ बोन्ड पेयर, बोन्ड पेयर है। र जुन इलेक्ट्रोन्स बाँकी रह्यो, जस्तै नाइट्रोजनसँग दुईवटा इलेक्ट्रोन्स बाँकी रह्यो, यसलाई भन्छ लोन पेयर। जो इलेक्ट्रोन्सलाई हामी के भन्ने? Lone pair. Bond फर्मेसनमा जुन इलेक्ट्रोन्स इन्भल्भ भयो भने बोन्ड पेयर, जुन बाँकी रह्यो त्यसलाई भन्छ लोन पेयर। अब यहाँ एच प्लस आइदियो भने यो एच प्लस हाम्रो योसँग त इलेक्ट्रोनै छैन, तर यसलाई पनि अब योसँग बोन्ड बनाउनु पर्ने। अब बोन्ड बनाउनलाई गर्छ के? योसँग इलेक्ट्रोन छैन, सो म्युचुअल सेयरिङ त गर्न सकिँदैन, किनभने योसँग छँदै छैन। सो यसले के गर्छ? आफ्नो दुइटै इलेक्ट्रोन्स यसलाई दिन्छ, एच प्लसलाई दिन्छ, होइन? सो यहाँ के भयो? नाइट्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यो तिनवटा बोन्ड छ हाम्रो के? कोभ्यालेन्ट बोन्ड। तर यो जुन एच प्लस यहाँ आयो, योसँग इलेक्ट्रोन्स नभएर एउटै एटमले सब दुइटै इलेक्ट्रोन्स एउटै एटमले दियो, होइन? त यो जुन बोन्ड फर्म भयो एच प्लस र नाइट्रोजनको बिच, यसलाई भन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। र यो बोन्डलाई हामी एरोले डिनोट गर्छौँ है। जस्तै यो नाइट्रोजनसँग यो तिनवटा छ कोभ्यालेन्ट बोन्ड, होइन? तर एच प्लससँग थिएन इलेक्ट्रोन्स। सो दुइटै सेयर्ड इलेक्ट्रोन कसले दियो? नाइट्रोजनले दियो। कसलाई दियो? एच प्लसलाई दियो। So H plus is receptor and nitrogen is donor। So डोनरले एउटै एटमले सब दुइटै सेयर पेयर इलेक्ट्रोन एउटै एटमले दियो भने यो बोन्ड छ हाम्रो coordinate covalent bond। So share pair electrons एउटै एटमले दिन्छ र जसले जसलाई दिन्छ त्योतिर एरो देखाउनु पर्छ। यहाँ नाइट्रोजनले एच प्लसलाई दियो, सो एरो देखाउने यसरी। सो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी यसरी एरोले डिनोट गर्छौँ। त मतलब भयो के? कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई यो बोन्डको मतलब भयो के? यो बोन्डको मतलब के भयो कि सेयर पेयर जुन इलेक्ट्रोन छ, सेयर पेयर Shared pair electrons is denoted by, is donated by single atom है। सो जुन सेयर पेयर इलेक्ट्रोन छ नि, त्यो एउटा एटमले डोनेट गर्छ। सेयर पेयर इलेक्ट्रोन्स कोभ्यालेन्टको केसमा एउटा यसले दियो, एउटा यसले दियो, त्यसरी भइरहेको थियो। तर कोअर्डिनेट कोभ्यालेन्टको केसमा के हुन्छ? सेयर पेयर इलेक्ट्रोन्स एउटै एटमले दिन्छ है। सो यस्तो बोन्डलाई हामी भन्छौँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड अथवा ड्याटिभ बोन्ड। अझै राम्ररी बुझौँ है। जस्तै वाटरको स्ट्रक्चर हामी कसरी पढाएको छौँ? वाटरको हामी के पढाएको छौँ कि हाइड्रो, यहाँ आउँछ अक्सिजन, अक्सिजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन? छवटा, छवटा इलेक्ट्रोन्स। र यहाँ छ हाइड्रोजन, एउटा इलेक्ट्रोन्स। यहाँ पनि यहाँ लेख्दौँ हाइड्रोजन, एउटा इलेक्ट्रोन्स, होइन? सो यसलाई डुप्लेट कम्प्लिट गर्नु छ, यसलाई अक्टेट कम्प्लिट गर्नु छ। अब यो दुइटै तिनटै अनस्टेबल छ, डुप्लेट र अक्टेट कसैको कम्प्लिट छैन, होइन? त यसले आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, यसले पनि आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, अक्सिजनले पनि आफ्नो दुइटै इलेक्ट्रोनलाई अगाडि गरिदियो र यहाँ योसँग चारवटा इलेक्ट्रोन्स बाँकी छ है। सो यो भयो हाम्रो बोन्ड पेयर र यसलाई के भन्ने? Lone pair. So हेर त, हाइड्रोजनको डुप्लेट कम्प्लिट, यहाँ पनि हाइड्रोजनको डुप्लेट कम्प्लिट र अक्सिजनको अक्टेट कम्प्लिट, ठिक छ? सो यहाँ भयो कि अक्सिजनले हाइड्रोजनसँग र यहाँ पनि हाइड्रोजनसँग कुन बोन्ड बनायो? कोभ्यालेन्ट बोन्ड, किनभने म्युचुअल सेयरिङ छ, कोभ्यालेन्ट बोन्ड, ठिक छ? तर अब माने कि यो पानीमा हालिदियो एसिड, अब यो पानीमा हालिदियो एसिड। अब एसिड जब पानीमा जान्छ त H plus ion दिन्छ, होइन? सो यहाँ आइदियो अब H plus, ठिक छ? अब यहाँ H plus आइदियो भने योसँग त इलेक्ट्रोन्सै छैन, होइन? तर हाम्रो अक्सिजनसँग चारवटा इलेक्ट्रोन्स बाँकी छ। चारवटा इलेक्ट्रोन्स मतलब दुईटा लोन पेयर बाँकी छ। यो भयो एउटा लोन पेयर, यो भयो अर्को लोन पेयर। सो दुईटा लोन पेयर बाँकी छ अक्सिजनसँग। अब अक्सिजनले के गर्छ? एउटा लोन पेयर हाइड्रोजनलाई दिन्छ र बोन्ड बनाउँछ, ठिक छ? सो यहाँ यो जुन लोन पेयर थियो, यो हाइड्रोजनलाई दियो, ठिक छ? अब हेर त, अब यो हाइड्रोजनको पनि डुप्लेट कम्प्लिट भयो, होइन? त यहाँ यो बोन्ड कस्तो भयो? अक्सिजनले दुईटा हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्ड बनाएछ, तर H प्लससँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएछ। र यो जुन स्ट्रक्चर छ, यसलाई हामी लेख्छौँ H3O+। यसलाई भन्छ हाइड्रोनियम आयोन है। सो हाइड्रोनियम आयोन भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्ड दुइटैबाट बनाएको छ। त्यस्तै अघि हामी के भनेको थियौँ? एमोनियामा एउटा H plus ल्याएको थियौँ। सो यसले फर्म गर्छ अब NH4+ ammonium ion. So यसमा पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ, यसमा पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ। र कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी कसरी एरोले रिप्रेजेन्ट गर्छौँ? सो अक्सिजनले यसलाई दिएको छ सेयर पेयर इलेक्ट्रोन्स एउटै एटमले दिएको। कोभ्यालेन्ट बोन्डमा सेयर पेयर इलेक्ट्रोन्स दुइटै एटमले दिएको थियो एउटा एउटा, तर कोअर्डिनेट कोभ्यालेन्ट बोन्डमा सेयर पेयर एउटै एटमले दिन्छ, ठिक छ? So hydronium ion, ammonium ion, यो सब भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यो सबैमा इन्भल्भ छ। एउटा अझ इक्जाम्पलबाट हेरौँ। जस्तै कार्बन मोनोअक्साइडको हेरौँ। कार्बन मोनोअक्साइड मोलिकुलर फर्मुला के छ? CO, ठिक छ? त यहाँ कार्बनसँग, कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन के छ? 2 4, मतलब फर्स्ट सेलमा 2, सेकेन्ड लास्ट सेलमा 4। सो यहाँ 1 2 3 4, चारवटा इलेक्ट्रोन छ है। त्यस्तै अक्सिजनको कतिवटा हुनुपर्ने? अक्सिजनको हुनुपर्ने छवटा लास्ट सेलमा, होइन? सो 1 2 3 4 5 6, छवटा इलेक्ट्रोन छ। अब यो दुइटाले बोन्डिङ कसरी बनाउँछ, यसको स्ट्रक्चर कस्तो बन्छ त्यो हेरौँ। सो कार्बनले के गर्छ हेरौँ। कार्बनले चाहिन्छ चारवटा इलेक्ट्रोन्स फर कम्प्लिट अक्टेट, होइन? र अक्सिजनलाई चाहिन्छ दुईटा इलेक्ट्रोन्स अक्टेटको लागि। यहाँ त गडबड भइदियो। अब यसलाई चारवटा चाहियो, यसलाई दुईवटा चाहियो, मिल्छ कसरी? त यसले यसरी बनाउँछ कि बोन्डिङ, अनि स्ट्रक्चर पनि यस्तो हुन्छ। र के गर्छ? अक्सिजनले आफ्नो दुईटा इलेक्ट्रोन्सलाई अगाडि गर्यो, सरी, कार्बनले दुईटा अगाडि गर्यो, त्यस्तै अक्सिजनले पनि दुईटा अगाडि गर्छ। तब यहाँ कार्बनसँग कति बाँकी रह्यो? एउटा र दुईटा बाँकी रह्यो। त्यस्तै यहाँ अक्सिजनसँग 1 2 3 4, चारवटा बाँकी रह्यो। अब हेर त, यसरी गर्छौँ भने अक्सिजनको अक्टेट कम्प्लिट भइदिन्छ, 2 2 4 2 6 2 8, अक्सिजनको अक्टेट कम्प्लिट भयो। तर यहाँ कार्बनको अक्टेट कम्प्लिट भएन, 1 2 3 4 5 6, दुईटा इलेक्ट्रोन्स बाँकी रह्यो, होइन? सो अक्सिजनले के गर्छ? आफ्नो जुन लोन पेयर, दुईटा लोन पेयर बाँकी छ, त्यहीँबाट दुईटा इलेक्ट्रोन्स यसलाई दिन्छ। मतलब एउटा लोन पेयर अक्सिजनले आफ्नो लोन पेयर यसलाई दिन्छ। अब हेर त, अक्सिजनको अक्टेट कम्प्लिट र कार्बनको पनि अक्टेट कम्प्लिट। सो यहाँ भयो के? कार्बन, होइन, यो दुईटा बोन्डले कोभ्यालेन्ट बोन्ड बनायो, यो दुईटा बोन्डले कोभ्यालेन्ट बनायो। किन? किनभने म्युचुअल सेयरिङ छ। क्रस मतलब कार्बनको इलेक्ट्रोन्स र डट मतलब अक्सिजनको इलेक्ट्रोन्स, होइन? सो यो दुईटाले कोभ्यालेन्ट बोन्ड बनायो, तर यो दुईटा इलेक्ट्रोन्स अक्सिजनले दिएको यसलाई। सो एरोले हामी डिनोट गर्छौँ। यो भयो हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र कार्बन र अक्सिजनको बिचमा दुईटा कोभ्यालेन्ट र एउटा coordinate covalent bond in case of carbon monoxide हुन्छ, ठिक छ? सो यो यसरी हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ, जसलाई हामी एरोले रिप्रेजेन्ट गर्छौँ, ठिक छ? अब हेर, यो जुन कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ नि, हामी अहिलेसम्म तिनवटा बोन्ड पढाएको छौँ, आयोनिक, कोभ्यालेन्ट र coordinate covalent bond, होइन? त हामी के पढाएको थियौँ कि ionic bond is the strongest bond। तिनटैमा ionic सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ र कोभ्यालेन्ट भनेको योभन्दा धेरै विकर हुन्छ, धेरै विक हुन्छ। तर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड जुन छ नि, त्यो बिचमा पर्छ है। कोभ्यालेन्ट भन्दा यो स्ट्रङ हुन्छ, तर आयोनिक भन्दा यो विक हुन्छ। कोभ्यालेन्ट भन्दा स्ट्रङ, आयोनिक भन्दा विक। सो यो चाहिँ हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, जसलाई हामी ड्याटिभ बोन्ड पनि भन्छौँ। र यसको इक्जाम्पल सोध्यो भने के लेख्छौँ? हाइड्रोनियम आयोन, त्यस्तै एमोनियम आयोन, त्यस्तै कार्बन मोनोअक्साइड। यो तिनवटा अलिक बढी पपुलर छ है। सो यो चाहिँ हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको बारेमा। बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।